Hello everyone, welcome back to my YouTube channel. So के छ खबर तपाईहरुको? सबैको आरामै होला। अनि सो आज चाहिँ मेरो छुट्टी हैन, 3-4 दिन काममा गयो आयो अनि छुट्टी आज। अनि सो आजको मेरो प्लानिङ चाहिँ के छ भने रुमसुम सफा गर्नुपर्ने छ अलिअलि। अनि अब केही दिनमा दुईजना साथीहरू आउँदैछ यो अर्को रुममा बस्नलाई। सो रुमसुम सफा गर्नुभन्दा अगाडि हैन म खानासाना बनाउँछु अनि खानासाना खान्छु हैन, त्यसपछि रुमसुम सफा गर्न सुरु गर्छु। त्यही हो, अब रुम अहिले यस्तै छ, हालत यस्तै छ हैन, अलिअलि फोहोर छ हैन, त्यस्तो फोहोर छैन, सफा सफा गर्नु पर्यो। त्यही हो। अनि फ्रिजहरू सफा गर्नुपर्ने छ, फोहोर भएको छ हैन, फ्रिजहरू सफा राखिदिउँ। अनि त्यही हो, त्यसपछि अनि बाथरुम साथरुम सफा गर्नुपर्ने छ अलिअलि। यहाँ छ बाथरुम। त्योभन्दा अगाडि चाहिँ त्यही हो, खानासाना बनाउँला हैन, अनि खाउँला, त्यसपछि म सुरु गर्छु है त। ल सो त्यही हो, अब मेरो हैन त्यस्तै अब 1K पुग्न लागेको छ सब्सक्राइबरहरू। सबैजना माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला हैन। एकदम चाँडै 1K पुगोस्, त्यही हो, सबैजना माया गरिदिनु भएको छ। ल भिडियो हेर्दै गर्नु होला है त। यो पनि सामान छ, यस्तै छ आजको मौसम। ल अब म खानासाना बनाउँछु हैन, त्यसपछि तपाईँहरूलाई भेटौँला। सो त्यही हो, अब सफा भनेको त्यस्तै हप्तामा एक दुईचोटि गरिरहेको छु, त्यही पनि चाँडै नै फोहोर हुन्छ कि अब त्यही भएर सफा गरिरहेको छु बेला बेलामा। सो आज छुट्टीमा पनि आज सफा गरिदिउँ भनेर अलिक फ्री टाइममा। ल म अब खाना बनाउँदैछु, खाना तरकारी। यहाँ कुकरमा छ भात, यहाँ छ मासु, मलाई यति भए पुग्छ होइन, मासु र भात भयो भने भयो। अनि दाल साल भनेको अब बनाउँछु अरू बेलामा, भेज अरू बेलामा बनाएको हुन्छु। सो त्यही हो। अनि मेरो स्टोर यहाँ छ, मरमसलाहरूको स्टोर, चामल, पिठोहरू, रोटीहरू यहाँ छ, मुनि अदुवा लसुनहरू, प्लास्टिकहरू, तेल सेल, यही हो। त्यही हो, अब बनाउनु पऱ्यो, खानु पऱ्यो होइन। अब के गर्नु, भोकै बस्नु त भएन। अनि खानासाना खाने, रुमसुम सफा गर्छ, त्यसपछि अनि एकछिन आराम गरेर कता हुन्छ बाहिर एकछिन निस्किन्छ हावा खानालाई होइन, फ्रेस हुनलाई, दिनभरि सुतेर त भएन। अनि ल मेरो खाना अनि तरकारी रेडी भयो, यहाँ छ तरकारी, खाना रेडी भयो। अब म खाना खान्छु 5-10 मिनटमा। अनि त्यसपछि म स्टेप बाई स्टेप होइन रुम सफा गर्छु, अनि त्यो तपाईँहरूलाई देखाइहाल्छु। खाना पनि खाएर सकियो, अब रुम सुम सफा गर्छु स्टेप बाई स्टेप। पहिला किचन, त्यसपछि बेडरुमहरू, अनि बाथरुम गर्छु होइन। त्यही हो, अहिले चाहिँ यहाँको 12 बज्यो, 12 भयो। अब त्यस्तै 1, 1:30, 2 हुन्छ होला रुम सुम सफा गरेर यता गर्दाखेरि। अनि म तपाईँहरूलाई देखाउँछु है त कस्तो छ फाइनल लुक्स, कस्तो हुन्छ है त सफा गरेपछि। ल नर्मल क्लिनिङ सिलिङ गरियो तिर होइन, यो भयो, सफा भयो, अनि तिर सफा गरियो। अनि यता भुइँमा मपिङ गर्ने बाँकी छ, अनि यता सफा गरियो। सो त्यही हो, अब म लुगा सुगा चाहिँ यो टावलहरू वासिङ मेसिनमा हालिदिन्छु। यो भयो। अनि लुगा सुगा मेसिनमा हालेर धोइदिन्छु म। यो छ है यो टावलहरू। सो लाग्यो होला 12:30 बजीतिर सुरु गरेको। ल म यहाँ हालिदिन्छु यो 12 डिग्री। त्यता सकियो किचनमा, अब म गर्छु यता होइन, यो रुमहरू मिलाउँछु अनि यताको मिलाउँछु, त्यसपछि बाथरुम गरेपछि अनि लास्टमा बाथरुम जान्छु है त।
किचन सकियो, बेडरुम गर्छ अब। त्यसपछि लास्टमा मपिङको लागि अनि किचन के अरे बाथरुमबाट मपिङ गरेर आउँछु म है त। अब किचन सकियो, अनि धुनुपर्ने टावलहरू मेसिनमा हालिदियो। अनि किचन सकियो भन्दा नि अब फ्लोर बाँकी छ, अरू नर्मल सकियो। अनि अब यता यो बेड मिलाउँछु म, अनि यता अर्को रुमको यो बेड मिलाउँछु। गाइज है सकियो अब रुम पनि, बेड पनि बनाएर सकियो। यहाँ छ एउटा यति बेड यो भयो, अनि यो चाहिँ मेरो रुम भयो, अनि हाम्रो झन्डा। सो अब त्यही हो, मपिङ गर्नु बाँकी छ, बाथरुमदेखि मपिङ गरेर आउँछु, अनि त्यसपछि सकियो है त। त्यही हो, अब यहाँ छ मपिङहरू, बाथरुममा ठिकै छ सबै। अनि यहाँ भुइँमा होइन यो मपिङ गरेर म आउँछु, अनि योलाई सफा गर्छु, यो त मपिङ गरेर म आउँछु है त। अब लगभग सकिसक्यो रुमहरू। अब यताको अलिअलि सफा गरिदिन्छु म बाहिरको, अनि फोहोर फाल्न जान्छु म। लगभग भित्र सकिसक्यो है अब। ल सबै सफा भइसक्यो त, टिक्क पऱ्यो है त। त्यही हो, बाहिरतिर यस्तै छ है, अब घाम लागिरहेछ। अब जान्छु, फोहोर फालेर आउँछु होइन, सकियो सबै। त्यही हो, फोहोर फाल्नु अलिकति माथि जानुपर्छ त्यतिर। यहाँ चाहिँ त्यही छ सिस्टमहरू। अब जस फोहोरको डब्बाहरू माथि जतासुकै भयो भने फोहोर तिमी फाल्नुपर्छ गएर। त्यही हो, चापाते फाल्न पाउँदैन, फोहोर गर्नु पाउँदैन। त्यो सफा छ त सबै। यहाँ अगाडि माथि छ डस्टबिनहरू ठुल्ठुलो, अनि त्यही अनि फोहोर सब फालेर फर्किन्छु म। यहाँ चाहिँ यसरी डब्बाहरू चाहिँ यसरी ठाउँ ठाउँमा राखिदिएको हुन्छ कि सबैले, अनि सजिलो होस् भनेर एउटा स्टेसन बनाएर राखिन्छ, अनि गाडी आउँछ लान्छ टिपेर यसरी। अनि एउटा यहाँ मुनि छ। सो अहिले चाहिँ घाम लागिरहेछ बाहिर, त्यस्तो म एकछिनपछि माथि निस्किन्छु, त्यो माथितिर जान्छु, अनि त्यताबाट यसो सानोतिनो भ्यू देखिन्छ राम्रो राम्रो। अनि त्यही हो, म देखाउँछु तपाईँहरूलाई है त। यस्तो छ भ्यू, एकदम खुल्ला सफा आकाश। ल फाइनल लुक्स हेर भाइ त कस्तो भयो रुम, सर देखाइदिन्छु म। यहाँदेखि टक्क लगाएर किचनदेखि लिएर फ्रिज स्रिज सबै लिएर यो चाहिँ मेरो रुम, अनि यता यो भयो अर्को रुम, सब बाथरुम। ल टल्क्यो है सबै टल्क्यो। फेरि अब अर्को छुट्टीमा मिल्यो भने छुट्टी, अब छुट्टी त हुन्छ त थाहा छैन अब त। अनि छुट्टी छुट्टी भयो भने फेरि सफा गर्छु, नत्र यस हप्तामा एक दुईचोटि चाहिँ गरिरहेको छु म सफा। त्यही हो। ल अब म एकछिन आराम गर्छु। त्यस्तै अहिले कति बज्यो? ल अहिले त्यस्तै 40 भएछ होइन, त्यस्तै 12 बजीतिर सुरु गरेको, 1-2 घन्टा लागेको छ, बिस्तारै बिस्तारै गरेको होइन। अनि त्यही हो, अब 2-3 बजीतिर म एकछिन माथि निस्किन्छु हावा खानलाई। अनि त्यहाँ माथिबाट होइन तपाईँलाई के कस्तो छ होइन, यताको सिटीहरू म देखाउँछु तपाईँहरूलाई। त्यही हो, अनि भिडियो हेर्दै गर्नु होला। ल आजको दिन पनि सकियो है, यताउता रुमसुम सफा गरेर खानासाना खाएर सकियो। सो अहिले चाहिँ दिउँसोको 2:30 भएको छ। सो जसले मेरो भिडियो हेर्नुभएको छैन सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। अनि चाँडै नै 1000 सब्सक्राइबर पुग्दैछ। सो तपाईँहरूको मायाले गर्दा नै यतिसम्म भएको हो होइन। सो फेरि पनि आश छ कि सबैजना माया गरिदिनुहुन्छ भन्ने। सो यति भन्दै म मेरो भिडियो यहीँ इन्ड गर्छु। सो सबैजना धेरै धेरै धन्यवाद।